विस्तार गर्दाखेरि पृथ्वीनारायण शाहको जो सैन्य रणनीतिको विरुद्धमा लगातार लगातार सङ्घर्ष गरिराख्ने, अन्तिम क्षणसम्म सङ्घर्ष गर्ने यो किर्तिपुर, सिङ्गो किर्तिपुरवासी र यो सिङ्गो किर्तिपुरको धरती विद्रोहै विद्रोहले अङ्कित एउटा ऐतिहासिक थलो हो। यो थलोमा त्रिभुवन विश्वविद्यालयमा पढ्न आउने बौद्धिक समुदायले लगातार बहसहरू गर्ने, आन्दोलनहरू गर्ने यो थलो हो। यसलाई तपाईहरूले जिउँदै बनाइराख्नु भएको छ। त्यसकारणले गर्दा विद्यार्थी साथीहरू र यो आयोजक मित्रहरूमा यो कार्यक्रम यसरी यो ऐतिहासिक थलोलाई अझ ऐतिहासिक बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आयोजक मित्रहरू, जो दलित विद्यार्थी, मानविकी, मानवशास्त्र, समाजशास्त्र, समाजको विषयमा अध्ययन मात्रै गर्ने होइन, आन्दोलनमा पनि भाग लिने, भौतिक रूपमा पनि भाग लिने र विचारलाई पनि परिपक्व बनाउने सम्पूर्ण आयोजक विद्यार्थी मित्रहरूलाई सर्वप्रथम म अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हामी तपाईहरूले लगातार यो कार्यक्रम गरिराख्नु भएको छ। आज अंकिरा तासी जो मधेसभित्रको पनि दलित, दलितभित्रको पनि महिला, महिलाभित्रको पनि किशोरी, जो वर्गीय रूपमा पनि अत्यन्त गरी खाने, काम गरी खाने वर्गको एउटा किशोरीमाथि बलात्कार हुन्छ र फेरि गणतन्त्र प्राप्त गरिसकेपछि जनताले चुनेर पठाएका हाम्रा वडा अध्यक्षज्यूकै रोबरमा बलात्कारीलाई कारवाही गर्नुको सट्टा बलात्कारीसँग बिहे गरेर पठाइन्छ। त्यो सिङ्गो समाजले त्यसलाई त्यसरी नै प्रशिक्षित गराउँछ र अन्तिममा हत्या हुन्छ, अन्तिममा मृत्यु हुन्छ। त्यो मृत्युलाई आत्महत्याको रूप दिइन्छ र फेरि पनि कारबाहीको प्रक्रिया अगाडि बढाइँदैन। आज हामीले 2 वर्ष 3 वर्ष अगाडि एउटा बहस छेडेका थियौँ, स्थानीय चुनावमा कस्ता कस्ता मान्छेहरूले विजय प्राप्त गरे, स्थानीय चुनावमा मेयर कस्ता मान्छे भए, वडा अध्यक्ष कस्ता भए भनेर एउटा कान्तिपुरमा लेख आएको थियो हरिरोक्काको। मैले पनि पढेको थिएँ। त्यो लेखमा त्यहाँ भनिएको थियो कि अधिकांश आधाभन्दा बढ्ता मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्षहरू जग्गा व्यापारी, घर जग्गा व्यापारी, दलालहरूको प्रतिनिधित्व बढी भयो भनेर त्यहाँ लेख आएको थियो। त्यो पनि ठेक्का पट्टा गर्नेहरूको नाम शुद्ध छापिएर आएको थियो। त्यो बेला मेरो नाक खुम्चिएको थियो, म शर्मले मैले टाउको निहुराएको थिएँ। त्यसभित्र मेरा पार्टीका पनि परेका थिए, मेरा विपक्ष पार्टीका पनि परेका थिए, अन्य पार्टीका पनि परेका थिए। अब त्यो विश्लेषण गरिरहँदाखेरि आज आएर फैसला कस्तो भयो भन्दा कसैले पासीको हकमा बलात्कारीसँग बिहे गराउने चाँजो पाँजो वडा अध्यक्षले मिलाइदिए। रुकुममा वडा अध्यक्षकै नेतृत्वमा नरसंहार गर्नलाई जो चाहिँ दलित समुदायबाट गएका, दुलहा बनेर गएका र गैर दलितले पनि सहयोग गरेर 18 जना गएका युवा किशोरहरूमाथि वडा अध्यक्षकै नेतृत्वमा 6 जनाको नरसंहार भयो। त्यहाँ पनि पार्टीले टिकट दिएर र जनताले भोट हालेरै जितेका वडा अध्यक्ष थिए। त्यसैले गर्दा आज हामी गम्भीर हुनु परेको छ कि हामीले कस्तो मान्छेलाई जितायौँ, भागीदार सामान्य जनता पनि छन्। आज हामीले पछाडि फर्केर हेर्नुपर्ने अवस्था आएको छ। त्यसैले गर्दा एक ठाउँमा एउटा कुरा भनिएको थियो, जनप्रतिनिधि जब उठ्छ चुनावमा त्यसपछि ऊ एक्लै हुन्छ रे। चुनावमा टिकट लिएर आएपछि ऊ एक्लो बन्छ। त्यो चुनावमा टिकट लिएको दिनमा त्यो एक्लो बन्छ र उसलाई एक्लो बनाइन्छ। तँलाई मेरो भोट चाहिन्छ भने मैले भोट तँलाई दिने हो भने मेरो क्लबमा यसो गरिदिनु पर्यो, पार्टीमा मलाई यो पद दिनु पर्यो, कार्यकर्ताले घुर्की लाउँछन्। त्यस पछाडि सम्पूर्णले आफ्नो तबकाबाट बार्गेनिङ सुरु हुन्छ र ऊ एक्लो बन्छ र उसले सबैतिर किन्नतिर लाग्छ। त्यो किन्ने पैसा जोसँग हुन्छ त्यो जित्छ भनेर अर्को आर्टिकल पनि पढेको थिएँ मैले। आज यसको भागीदार हामीले हुनु परेको छ, किनकि हामीले भोट पनि बेचेछौँ, हामीले इमान पनि बेचेछौँ र हामीले बलात्कार गर्न उत्साहित गर्नेहरूकोलाई संरक्षण गर्नेहरूलाई जिताएछौँ। यो दोष अब मैले कसलाई दिने? म आज पनि सोचिराखेको छु कि चुनावमा अब इमान्दार मान्छे कसरी लड्ने र चुनावमा मेरो टोललाई, मेरो क्लबलाई 5 लाख दिने हो भने मेरो 100वटा भोट छ भन्नेहरूलाई मैले के भन्ने र त्यसरी भोट किनेकाहरूलाई मैले कति खबरदार गर्ने। यो सिङ्गो चुनावी प्रक्रिया जुन ढङ्गले अगाडि बढिराखेको छ, यसले सिङ्गो उत्पीडित समुदाय, गरिखाने समुदाय, पैसा नभएका गरिबहरू, महिलाहरू, दलितहरू कहिल्यै चुनाव जित्दैनन्। अनि जित्ने कसले त? ठुला मान्छेले, ठेक्कापट्टा गर्नेले, गाडी हुनेले, घोडा हुनेले। अनि फैसला कसले गर्ने त भन्दा त्यो घोडा किन्नलाई, गाडी किन्नलाई जसले पैसा दिन्छ त्यसकै निमित्त फैसला हुन्छ। त्यसैले गर्दाखेरि आज यो खेलमा जो रुमल्लिरहेको छ सिङ्गो राजनैतिक पार्टी, सिङ्गो समाज, सिङ्गो दल बल यो ढङ्गले अगाडि बढिरहेको छ। यसको विरुद्धमा हामी यदि लागेनौँ भने हाम्रो त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यति बेला हामी सिङ्गो जात व्यवस्थाको सिर्जना कसले गरेको छ त्यसको विरुद्धमा लाग्नको निमित्त सचेत प्रयत्न गरौँ। हामीले सिङ्गो बाटो मात्रै निर्माण गर्ने होइन, बजेट भाषणमा खालि बाटो सिँगार्ने कुरा हुन्छ, तपाई हाम्रो दिमाग सिँगार्ने कुरामा पनि, दिमागमा फोहोर मैलाहरू ढल जमेको छ भने त्यसलाई सफा गर्ने कुरामा पनि हाम्रो बजेट खर्च गर्ने कुरा, तपाई हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट उठेर त्यही ठाउँबाट आफ्नो आवाज उठाउँ र म सिङ्गो महिलाहरूको निमित्त, सचेतनताको निमित्त र संविधानमा लेखिएका कुराहरू, संविधानमा दिएका अधिकारहरूलाई कसरी कसरी व्यवहारमा प्रयोग गर्ने भन्ने कुरामा पनि पैसा खर्च गर्ने हो कि त्यो कुरामा पनि बुद्धि खर्च गर्नको निमित्त पनि हामीले बजेट छुट्याउने हो कि। आज हामीले त्यो ढङ्गले सोचेनौँ भने यो सिङ्गो समुदायको दिमागमा किरा परिसक्दाखेरि पनि हाम्रो यो सडक बाटो चिल्लो रहिराख्यो भने यो भोलि यही चिल्लो सडकमा हामीले देख्नेछौँ फोहोर पार्नेहरू फेरि हामी नै हुनेछौँ। त्यसैले गर्दा अहिले यो आन्दोलन हामी सबैको आन्दोलन हो। यो जात व्यवस्थाको विरुद्धमा लाग्दा कहिलेकाहीँ हामीले हामी बीचकै विभाजनहरूलाई खपिराखेका छौँ र मैले अर्कोलाई भने अर्कोले पनि मलाई सम्मान गर्दैन र सिङ्गो समुदाय विभाजन भयो भने न्याय पाइँदैन। त्यसकारणले गर्दा हरेक आन्दोलनहरूमा हरेक समुदायलाई, हरेक समुदायले उत्पीडनको विरुद्ध सहयोग गरौँ, उत्पीडनको विरुद्धमा लडौँ र न्यायको निमित्त सबै सबै एकजुट भएर हाते माउलो गरौँ। र यो आज बलात्कारको विरुद्धमा, यो आज जात प्रथाको विरुद्धमा, आज मधेस, जो मधेसीहरूलाई अहिले पनि हामीले देखिराखेका छौँ। अस्ति मात्रै एकजना मधेसको साथी फलफुल बेचिराख्नु भएको थियो। एकजनाले आएर भन्यो, ए भैया कतिमा दिन्छस् भन्यो। जसलाई उसले भैया भनेको थियो त्यो मधेसको साथी जो टोकरीमा फलफुल ल्याउनु भएको थियो उहाँको सेतै कपाल फुलेको थियो। जसले उहाँलाई भैया भन्यो त्यो मान्छे किशोर अवस्था बल्ल बल्ल पार गरेको थियो, तर त्यसले बोलेको शब्द र उसले भनेको शब्दले वास्तवमा मानवीयताको उजागरण कहीँ पनि गरेको थिएन। र मैले सोचे वास्तवमा यो काठमाडौँ उपत्यका भित्र छिरेपछि एउटा मधेसबाट प्रतिनिधित्व गर्ने साथीले यो पहाडेलाई कसरी बुझ्छ होला, कसरी हेर्छ होला, कति उसभित्र रिस उठ्छ होला, मैले कल्पना पनि गर्न सकिनँ। किनकि यति त दलित समुदायबाट प्रतिनिधित्व गर्ने दलित समुदायका मान्छेहरूलाई पनि भनिँदैन होला, त्यति धेरै अपमान दिनका दिन, दिन प्रतिदिन गरिराखेको छ। यसो गर्दा उहाँहरूको दिमागमा के, कुन चिन्तनले, कुन सोच अगाडि बढ्छ होला, हामीलाई कसरी हेर्नुहुन्छ होला, हामीलाई पनि पर्दा कति न्यायको शब्द बोल्नुहुन्छ होला, उहाँहरूभित्र कति पीडा हुन्छ होला। त्यसैले गर्दा हर मान्छेलाई भन्दाखेरि, हर मान्छेलाई अपमान गर्दाखेरि म त्यो ठाउँमा त्यो मान्छे भइदिएको भए मैले के सोच्थेँ होला भनेर जति बेला, जुन बेला, जतिखेर मान्छेले सोच्न छोड्छ त्यति बेला त्यो मान्छेको रूपमा शरीर मात्रै हुन्छ, ऊ मानव हुँदैन, ऊ जम्मा जम्मी प्राणी मात्रै हुन्छ। त्यो प्राणी भनेको त्यसको चेतना स्तर खतम हुन्छ, त्यसले निर्णय गर्ने भनेको पशुवत निर्णय नै हो। त्यसैले गर्दा पशुबाट मान्छेमा रूपान्तरण भएको र सामाजिक रूपान्तरण ल्याउने जो सिङ्गो समाजको एउटा अङ्गको रूपमा, मानव जातिको रूपमा हामी हजारौं हजार लाखौं लाख वर्षपछि मान्छे बनेर जन्मियौं। यो मान्छेको इतिहासलाई, यो मानवतालाई फेरि अहिले कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि पार्टी, कुनै पनि लैङ्गिक हिसाबले मान्छे नबनाउने खेलमा कोही पनि नलागौँ र सबै मान्छेले सबै मान्छेलाई सम्मान गरौँ भन्ने भनाइ राख्दै